आज हामीले राजनीतिक क्षेत्रमा ठुलो परिवर्तन गऱ्यौँ। त्यसको करिब 10 वर्ष हामीले बिताउन लागेका छौँ। 10 वर्षमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली अन्तर्गत देशको शासन सञ्चालन भइरहेको छ। त्यसैको बीचमा अब यो गुड गभर्नेन्स कसरी हुन सक्छ भन्नको लागि गुड गभर्नेन्स प्रोटेक्सन फोरमले अब डिजी फाउन्डेसनको समेत सहयोगमा यो कार्यक्रम राखेको छ र यसले हाम्रा गुड गभर्नेन्सका चुनौतीहरू के हुन् त्यसको बारेमा बहस छलफलहरू गर्ने र त्यसबाट आएका निष्कर्षहरू निकालेर चाहिँ सम्बन्धित निकायहरूलाई त्यस दिशामा प्रभावित पार्ने र गुड गभर्नेन्सको लागि वातावरण बनाउने जे लक्ष्य राखेको छ, जे उद्देश्य राखेको छ, यो आफैमा धेरै महत्त्वपूर्ण छ र यो प्रभावकारी बन्न सकोस्, सशक्त बन्न सकोस् र यसका निष्कर्षहरू वास्तवमा व्यवहारमा कार्यान्वयन गर्नको लागि सहयोगी औजारको रूपबाट प्रमाणित हुन सकुन्, म यति कुराहरू राख्न चाहन्छु। अब नेपालमा खास गरिकन हामीले अहिलेको 2072 सालमा ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको मातहतमा गइरहेको शासन प्रणालीमा हामीलाई जानकारीको अभावमा, दर्शनको अभावमा, सिद्धान्तको अभावमा, नीतिको अभावमा वा जानकारीको अभावमा यो शासनहरू अलिक सुशासन हुन नसकिरहेको, नबुझेर यस्तो भइरहेको, नजानेर यस्तो भइरहेको हो कि होइन? मलाई लाग्छ यसमाथि अलि बढी विवेचना गर्नु, छलफल गर्नु र यसबाट स्थिति पत्ता लगाउनु, हाम्रो स्थिति के हो यो पत्ता लगाउनु र त्यो पत्ता लागिसकेपछि यसलाई समाधान गर्ने बाटाहरू के हुन् ती कुराहरूमा जानु चाहिँ अलिक व्यवहारिक हुन्छ होला भन्ने मलाई लाग्छ। मैले अप्ठ्यारो भित्र लाग्दा लाग्दै पनि बोल्नै पर्ने एउटा कुरा के छ भने यस्ता समिटहरू, यस्ता सम्मेलनहरू, चाहे ती शिखर हुन्, चाहे सामान्य हुन्, चाहे वर्षमा हुन्, चाहे 6 महिनामा हुन्, चाहे एकपल्ट भव्य ग्रान्ड रूपबाट हुन्, यिनीहरू के का लागि हुन्? यो मलाई लाग्छ एउटा मूल्याङ्कनको बेला आएको छ। म प्रश्न भन्न चाहन्छु, यो कार्यक्रम कार्यक्रमको लागि हो कि साँच्चै सुव्यवस्था ल्याउनको लागि या सुशासन दिनको लागि, औजार दिनको लागि हो? निश्चय पनि औजार दिनको लागि हो, प्रभावकारी के भने निष्कर्ष निकालेर कार्यान्वयन गर्नकै लागि हो। तर त्यस्तो हामीले नै हेरौँ ल, यही फोरमले सुशासन सम्बन्धी गरेका कामहरू कहिलेदेखि स्थापना हुनुभयो, तपाईँहरू कहिलेदेखि काम गर्नुभयो, कतिवटा कामहरू गर्नुभयो र यी गरेका कामहरूका निष्कर्षहरू कार्यान्वयनको सन्दर्भमा के अनुभूति गर्नुभएको छ, के अनुभव गर्नुभएको छ, कसको कारणले यो कार्यान्वयन भएन, के कारणले कार्यान्वयन भएन, यसको कुनै निष्कर्ष निकाल्ने कोसिस हामीले गरेका छौँ कि छैनौँ? मलाई लाग्छ तपाईँहरूको अब तिनवटा विषयगत विषयमा छलफल गर्ने सत्रहरू पनि छन्, तर त्यो सत्रमा यो अहिले त छैन, तर यसमा पनि ध्यान राखेर गरियोस्। अझ म त के चाहन्छु भने अर्को कुनै दिन त्यो कुराहरूकै छलफल गरेर कतिवटा समूहमा कसरी कतिवटा सत्रमा बाँडेर छलफल गर्दाखेरि आएका निष्कर्षहरू कार्यान्वयन यो देशमा यति भयो, यति भएन, यस कारणले भएन, यस कारणले हुन सके, यस कारणले हुनु जरुरी छ भन्ने निष्कर्ष निकाल्यो भने त्यो चाहिँ प्रभावकारी हुनसक्छ। त्यस कारणले यस्ता कार्यक्रम कार्यक्रमको लागि होइन, कार्यान्वयनको लागि हुने विधि हामीले खोज्नुपर्छ, त्यो अहिलेको आवश्यकता हो भन्ने कुरा मैले राख्न चाहन्छु। यति कुरा गरिसकेपछि मलाई लाग्छ यहाँ रहनुभएको प्रबुद्ध व्यक्तित्वहरू विभिन्न फिल्डमा काम गरिरहनु भएको छ र सरकारी क्षेत्रबाट काम गरेर त्यहाँको अनुभव र एउटा खास गरिकन अनुभव सिद्ध क्षमता राख्ने पनि हुनुहुन्छ, गैर सरकारी संस्थामा काम गरिरहनु भएको छ र त्यस्तै गरी सार्वजनिक क्षेत्रका सेवा प्राप्त गर्ने वा सेवा दिने ठाउँमा पनि अनुभवहरू गर्नुभएको छ। यी सबै कुराहरूलाई हेर्दाखेरि हामीसँग दर्शन, सिद्धान्त, नीति अथवा अनुभव यसका अभाव मलाई लाग्छ खासै छैन। पूर्णता नहोला तर खासै अभाव छैन। त यो हुँदाहुँदै पनि हामीले गति किन दिन सकिरहेका छैनौँ? अब दिगो विकास योजना अहिले विश्वव्यापी रूपबाट यो कार्यान्वयनमा गइरहेको छ। यसले एसडिजी 16 भनेर हरेक फोरमहरूमा, हरेक समुदायका हरेक क्षेत्रका फोरमहरूमा यो चर्चा गरिरहेको छ र यसलाई पुरा गर्नको लागि कुन मुलुकले कति काम गर्यो, कुन सेक्टरमा कति प्रगति भयो भन्ने यसका इन्डिकेटरहरू नाप्ने फोरमहरू, मञ्चहरू आदि र यसका प्रचारको आधारमा को ग्रेमा पर्यो, को ग्रिनमा पर्यो, को ब्ल्याकमा पर्दैछ आदि इत्यादि, त्यसबाट कसरी जोगिने हाहाकारहरूबाट हामी गइरहेका छौँ। त्यसको मतलब के हो भने हामीसँग राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय योजना र यी कामहरूमा हामी लागिरहेका छौँ र लक्ष्य किटान गरेर लक्ष्यको आधारबाट अगाडि बढ्ने कुरा वैज्ञानिक छ। त्यो समाजलाई परिवर्तन गर्ने, राजनीतिलाई सुशासन दिएर अगाडि लैजाने अथवा जनतालाई अगाडि लाने महत्त्वपूर्ण चिजको रूपबाट अहिले दिगो विकास योजनाहरू चाहिँ आइरहेका छन्, सस्टेनेबल डेभलपमेन्ट प्रोग्रामहरू। तर यसलाई कार्यान्वयन गर्न बाधक के छ? अलिक बहस र छलफलको विषय त्यही छ। हामीले यहीँ पनि थोरै चर्चाहरू गऱ्यौँ। त्यो मुख्य गरिकन त्यसलाई गतिशील बनाएर लानको लागि चाहिने संस्थाहरू कस्ता छन्, औजारहरू कस्ता छन्, ती औजारहरूले काम कसरी गरिरहेका छन्, त्यो भनिराख्दाखेरि देशको शासन प्रणाली कस्तो छ, त्यो शासन प्रणालीभित्रको निकायहरू कस्ता छन्, सरकार कस्ता छन्, सरकारलाई चाहिने के भनेदेखि कानुनहरू दिने संस्थाहरू कस्ता छन्, ती कानुनहरू कार्यान्वयन अथवा सरकारका काम कारवाही या समाजका गतिविधि कसरी भइरहेका छन् भनेर न्याय निरूपण गर्ने संस्था कस्ता छन्, अथवा कार्यपालिका, न्यायपालिका र विधायिका यिनीहरूले कामहरू कसरी गरिरहेका छन् र यी औजारहरूलाई निर्बाध ढङ्गबाट उद्देश्य प्राप्ति गर्दै अगाडि बढ्नको लागि काम गर्ने वातावरणहरूमा बाधा के कुराहरूले बनिरहेको छ, यी कुराहरू बहसका विषय, मूल्याङ्कनका विषय, छलफलका विषयहरू हुन्। त यो विषयलाई कुरा राख्दै म के भन्न चाहन्छु भने शक्ति पृथकीकरणको सिद्धान्त किन ल्याउनु पर्यो र यिनका कामहरू के हुन्, यसको बारेमा हामी धेरै बहस र छलफलहरू गर्न सक्छौँ। तर जे भए पनि विधिको शासनबाट शासन सञ्चालन गर्ने विधि नै राजनीतिमा सबभन्दा उत्कृष्ट हो। त्यसलाई हामीले अपनाइरहेका छौँ। त्यसलाई अब हामीले हाम्रो परिवेशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली भनेका छौँ। त्यो यो विधिबाट चल्छ। त्यो विधि चलाउनको लागि विधि बनाउने जनताका प्रतिनिधिहरू छानिएको विधायिका हाम्रो छ। त त्यसले विधि निर्माण गर्ने कामहरू मूलत के त्यसले गर्छ। अब हामी छलफल गर्न सक्छौँ, कसैको नियुक्ति आम पब्लिकहरूले समर्थन गरेको हुनुपर्छ, यसको विधि के हो, यो पनि बहसको विषय हो। आफूले आफूमा निहित रहेको अधिकार प्रत्यायोजन गरेर दिएको प्रतिनिधि जो के भनेदेखि हाम्रो परिवेशमा सङ्घीय संसदमा गएर चाहिँ चाहे प्रतिनिधि सभामा होस् चाहे राष्ट्रिय सभामा होस् काम गरिरहेको छ र त्यसले गरेको निर्णय चाहिँ जनताको प्रतिनिधिको निर्णय हुन्छ कि हुँदैन? अब त्यसले गरेको निर्णय जनताको लागि मान्य हुने निर्णय उसले गर्न सक्छ कि सक्दैन? कानुन त सक्छ, व्यवहार त गरिरहेको छ कि छैन? र त्यसले गरेको कुराहरू जनताले अनुमोदन गर्छन् कि गर्दैन, गर्ने कि नगर्ने भन्नेको मापो केबाट गर्ने हो? मतलब यी कुराहरू चाहिँ अलिक गहिराईमा जानु जरुरी छ। अनि आफूले छानेको प्रतिनिधि संस्थाले गरेका निर्णय चाहिँ जनविरोधी खालका निर्णयहरू हुँदै जाने, जनताले त्यसलाई स्वीकार गर्न गाह्रो हुने, अनुमोदन गर्न गाह्रो हुने, अनि सोझै के भनेदेखि महत्त्वपूर्ण निर्णय चाहिँ जनताको बिचमा लगेर गर्ने यो विधि चाहिँ प्रजातन्त्रमा कस्तो खालको विधि चाहिँ हुनसक्छ र कहाँ कहाँ प्रयोग भएको छ, कसरी भएको छ? यो मैले कसैका सोच र विचारहरूमाथि राय बजाउनलाई बहस गर्न चाहेको होइन कि हामी वास्तविकतामा उत्रेर जाने हो भनेदेखि यी कुराहरू पनि मलाई लाग्छ नेपालको यो 10 वर्षको सन्दर्भमा चाहिँ बहसका छलफलका विषयहरू हुन् र यस्ता फोरमहरूले यी विषयहरूमा पनि छलफलहरू गर्न जरुरी छ कि भन्ने मलाई लाग्दछ। र मैले यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, मैले उठाएको यो विषयमाथि बहस हुन सकोस्, छलफलहरू हुन सकोस्। दोस्रो कुरा मैले यो भने। तेस्रो कुरा, अब यस्ता गहिराईतिर धेरै हामी नजाउँ, समयलाई पनि ख्याल गर्नु परेको छ र हाम्रो लक्ष्य पनि छ। तथापि देशका विधायिका, कार्यपालिका, न्यायपालिका यो शक्ति पृथकीकरणको साथसाथै यो चेक गर्ने संयन्त्रहरू पनि हुन्। आफ्नो ठाउँमा यिनीहरूले स्वतन्त्रताका साथ काम गर्ने यिनीहरूको हैसियत छ। त्यही खालको प्रबन्ध हामीले हाम्रो देशमा पनि गरेका छौँ। तर यो सबै हुँदाहुँदै पनि विधायिकाको भूमिका चाहिँ के कुराहरूको जरुरी छ, त्यो जनप्रतिनिधि भएको नाताले उसले के भनेदेखि सबभन्दा ठुलो उसले कानुनी प्रबन्ध अथवा नीति निर्माण गर्ने काम उसले नै गर्नुपर्छ र हाम्रो परिपाटी अनुसार त्यसैले सरकार निर्माण गर्ने भएकोले सरकारलाई त्यसले सञ्चालन गर्ने काम गर्छ र सरकारले नै कार्यकारी भूमिका निर्वाह गर्ने भएकोले यी सम्पूर्ण कामहरू सुशासन दिनको लागि त्यहाँ पठाइएका प्रधानमन्त्री लगायतका मन्त्रीहरू र उनीहरूबाट सञ्चालन हुने सम्पूर्ण निकायहरू, कार्यकारीले सञ्चालन गर्ने निकायहरू ठिक ढङ्गबाट चल्नुपर्छ। सुशासन नै त्यही हो, त्यो गतिशील हुनुपर्छ, त्यो पारदर्शी हुनुपर्छ, त्यो तथ्यमा आधारित हुनुपर्छ र त्यसले के भनेदेखि उत्तरदायित्वपूर्ण ढङ्गबाट सबै क्षेत्रको कामहरू गर्नुपर्छ। त्यो नगरेमा त्यसलाई परिवर्तन गर्ने ठाउँ पनि फेरि पनि जनप्रतिनिधिहरूकै संस्था विधायिकाले नै गर्छ अथवा संसदले नै गर्छ। त्यसो हुँदाखेरि संसदको भूमिका सर्वोत्कृष्ट अथवा सबभन्दा माथिल्लो तहमा चाहिँ संसदको भूमिका हुन्छ। तर त्यो भूमिका नेपालमा प्रयोग कसरी भइरहेको छ, त्यो भूमिका उसले पुरा गर्न सकिरहेको छ कि छैन? त्यो भूमिका पुरा गर्नको लागि हामीले केही संविधानकै कुरामा, व्यवहारका कुरामा अथवा नीतिका कुरामा केही सोच्नुपर्छ कि सोच्नु पर्दैन, तर कार्यान्वयनमा मात्रै गए पुग्छ। प्रश्न अलिकति यहाँनिर हो भन्ने मलाई लाग्दछ। र यो भनिरहँदाखेरि कार्यकारी भूमिकाले नै सुशासनमा सामाजिक न्याय दिने र हामीले ल्याएका कुराहरूभित्र आधारित भएर समाजको समृद्धि गर्ने, शान्ति कायम गर्ने, यी सबै कुराको योग्य के हो भन्दाखेरि सुशासन हो। यसका धेरै चर्चा गर्न सकिन्छ, मैले यतातिर नजाउँ। तर यो सबै कुराहरू गर्न सरकार सक्षम भइरहेको छैन। सरकारलाई कानुनको अभाव छ, कानुन बनाउनु पर्यो। कानुन बनाउँदाखेरि सरकारलाई जे खाँचो पर्यो उसले लिएर आएको मात्रै हामी कानुन बनाउने कि हामीले देखेको कुराहरूको पनि कानुन बनाएर जाने हो संसदले? अनि संसदले कानुन त बनायो, बनाएको कानुनलाई सरकारले कार्यान्वयन कसरी गर्दैछ यसको मूल्याङ्कन गर्ने र त्यो मूल्याङ्कनको आधारमा सरकारलाई आवश्यक सहयोग गर्ने, सचेत गर्ने, नियन्त्रण गर्ने, निर्देशित गर्ने र त्यो सबै गर्दाखेरि पनि ठिक ढङ्गबाट काम गरेन भने सरकारलाई प्रत्याह्वान गर्ने या फर्काउने र नयाँ सरकार बनाउने यो कामहरू संसदले कसरी गर्ने? हामीले करिब 10 वर्ष बिताइराखेका छौँ। यो काममा संसदको त्यो भूमिका छ कि छैन? मलाई लाग्छ यो फोरमहरूमा संसदको यो भूमिकाको बारेमा चर्चा हुनु जरुरी छ। र यसै गरी संसदले गरेका काम कारबाही र कार्यकारी हिसाबले सरकारले गरेका काम कारबाहीले जनताले सर्भिस डेलिभरी कसरी पाइरहेका छन् भन्ने कुरा र त्यहाँ भइरहेका नमिलेका, बाजिएका, अन्यायमा परेका, पक्षपात भएका आदि इत्यादि कुराहरूलाई हेर्नको लागि न्यायपालिका छ, जसको व्यवस्था संविधानले हामीले प्रष्ट सबै हिसाबले गरेका छौँ। न्यायपालिका काम कारबाहीको बारेमा अब यो छलफलै गर्नलाई कति मिल्ने कति नमिल्ने, अनि छलफलबाट निकालेका निष्कर्षहरूलाई कानुनी दायरामा ल्याएर नीति बनाउने अथवा कानुनको आधारमा निर्देशन गर्ने, निर्देशन नगरे पनि कानुन बनाएर हस्तान्तरण गर्ने, त्यो कानुन अनुसार त्यो निकायले अथवा न्यायपालिकाले चाहिँ काम गरे नगरेको बारेमा अध्ययन गर्ने र उसलाई के भनेदेखि प्रत्याह्वान गर्ने, निष्कासन गर्ने, कारबाही गर्ने, नसिहत दिने, के के गर्ने, यी कामहरू कुन निकायले गर्ने? जनप्रतिनिधि निकाय संसदले नै गर्ने हो। तर संसद त्यो कुराहरू गर्नको लागि आज सक्षम छ कि छैन, त्यो दिशामा संसद आफूलाई लाने कोसिस गरिरहेको छ कि छैन र यो फोरमले अर्थात् पब्लिकहरूले पनि यो ढङ्गबाट, यो चेतनाबाट हेर्ने र त्यसलाई के भने त्यस अनुसारले अगाडि जानको लागि आवश्यक सहयोग गर्ने, खबरदारी गर्ने, प्रबन्ध गर्ने यो कामहरू गरिएको छ कि छैन? मेरो देखाइमा यो कामहरू पटक्कै गरिएको छैन। यो कामहरू गर्नु मेरो देखाइमा बढी महत्त्वपूर्ण छ। त्यसो हुन थालिसकेपछि कार्यपालिकाले पनि आफूसँग भएको क्षमताको आधारमा गर्नुपर्ने काममा, चाहे सस्टेनेबल गोलको उद्देश्यको आधारमा होस् अथवा अन्य कुराहरूमा काम गर्नेछ, यहाँ भइरहेका अभावहरू, निष्क्रियताहरू, पछौटेपनहरू, यी सबै कुराहरूलाई अन्त्य गर्दै अगाडि बढ्न काम गर्नेछ। न्यायपालिकाले पनि त्यसरी नै काम गर्नेछ र त्यो काम गर्नको लागि आवश्यक पर्ने ऐन कानुनहरू पनि बन्दै जानेछन्। सरकारले लिएर आएका कानुनहरू मात्रै कानुन बनाउने, अब निजी क्षेत्रबाट सांसदहरूले कानुन बनाउने आधार वा वातावरणहरू कम हुने अथवा नहुने यस्तो स्थितिलाई अन्त्य गर्नको लागि संसद आफै बलियो हुनुपर्छ। त्यसको लागि मैले खास गरिकन सभामुख भएर संसदको स्थिति देखा परी माने स्थितिको बारेमा जानकारी भइसकेपछि त्यहाँ भएको मानव शक्ति, त्यसले काम गरिरहेका परम्परा परिपाटी र अहिलेको स्थिति हेर्दाखेरि त्यसमा निकै ठुलो समस्या के देखिएको छ भने सरकारले लिएर आएका कानुनहरूलाई एउटा विधिभित्र छलफल गर्ने र त्यसलाई पारित गर्ने, अलिकति केही जटिलता छ भने ती रुमलिएर चाहिँ लामो समयसम्म पारित गर्न नसक्ने स्थितिमा हामी बसेका छौँ। यसलाई अन्त्य गर्नको लागि हामीले अन्तका पनि केही अनुभवहरूलाई लिएर हाम्रो आफ्नै पनि यो करिब 10 वर्षको अनुभवलाई लिँदाखेरि चाहिँ हामीले पार्लियामेन्ट्री बजेट अफिस एउटा हुनुपर्छ। कुनै मुलुकमा ठुलो अब छुट्टै पनि गराएर छ, कतिपय मुलुकहरूमा तीभित्र तर अलिक प्रभावकारी बनेको छ। त्यसको काम मुख्य गरी के हो भन्दाखेरि कानुन ल्याउनुभन्दा अगाडि पूर्व कानुनको आवश्यकता के छ भन्ने कुरा अनुभवबाट तलबाट आएका जनप्रतिनिधिहरूलाई लागेको या बुझेको मात्रै कुराहरू होइन कि आवश्यक त्यसको अध्ययन अनुसन्धान गर्ने, सर्वेक्षणहरू गर्ने, त्यो कामहरूको आधारमा सांसदहरूलाई कुनै सोच विचारहरू छ भने त्यसमा आधारित भएर पुष्टि गरेर कानुन बनाउनको लागि सपोर्ट गर्ने, सांसदहरूलाई त्यसरी प्रेरित गर्ने, सहयोग गर्ने र अगाडि बढाउने। त्यो छैन भने केही विचार थिङ्क ट्याङ्कहरूबाट पनि विचारहरू दिएर तल यस्तो स्थिति देखा परिरहेको छ, कानुनको अभावमा यी कुराहरू पछाडि परिरहेका छन्, यी खालका कानुनहरू लिएर आएर सरकारले ती कानुनहरूलाई कार्यान्वयन गर्नको लागि भएका निकायहरूलाई परिचालन गर्ने या नयाँ निकायहरू बनाउने या पुराना निकायहरूलाई हटाउने, त्यो ठाउँमा यस्ता कामहरू गरिदियो भने जान सक्ने कुराहरू देखिएको छ भने केही विचार सांसदहरूलाई दिने, त्यो विचारलाई सांसदहरूले लिन थाल्नुभयो भने त्यसको आधारमा पुष्टि हुनको लागि चाहिँ अब त्यस्ता विज्ञहरूका टोलीहरूलाई काम दिएर त्यससँग अध्ययन भएका कुराहरूलाई, त्यो विषयमा अध्ययन भएका कुराहरूलाई लिएर आएर उपयुक्त खालको कानुन निश्चित समयभित्र पारित गर्नको लागि चाहिँ त्यो प्राइभेट बिलको रूपबाट अथवा कसरी हुनसक्छ त्यो ल्याउनको लागि चाहिँ त्यो पब्लिक बजेट अफिसले यो खालको कामहरू गरिदियो भने मात्रै जनप्रतिनिधिले वास्तवमै जनको प्रतिनिधिको हैसियतले भावना मात्रै होइन कि त्यसमा आधारित भएर कामहरू गर्ने एउटा वातावरण पनि बन्छ र संसदले कानुनहरू बनाउन थाल्छ र बनाएका कानुनहरू, हामीले बनाएका कानुन सरकारले कार्यान्वयन कसरी गर्दैछ भन्ने कुरामा चासो राख्छ। एउटा कुरा मैले यता देखेँ। अर्को कुरा बनेका कानुनहरू कार्यान्वयन कसरी भइरहेका छन् भन्ने कुरा संसदले त अहिले हाम्रो सांसदहरू जति हुनुहुन्छ संसदमा आएर जे कामहरू गर्नु परेको छ त्यो हेरिरहँदाखेरि उहाँहरूलाई सरकारले कसरी काम गरिरहेको छ, हामीले बनाएका कानुनहरू कार्यान्वयनमा कसरी गइरहेका छन्, त्यसमा सुधार गर्नुपर्ने जरुरी छ कि छैन, संशोधन गर्नु जरुरी छ कि छैन, कानुनलाई कार्यान्वयन गर्न प्रभावकारी भूमिका खेल्नको लागि सरकारलाई कसरी निर्देशन गर्ने, यतापट्टि सोच्ने, बुझ्ने र त्यसको अध्ययन गर्ने गरेको आधार छैन। उहाँहरू त जम्मा जम्मी के भने अहिले जे कामहरू गर्दै गएको छ त्यसैमा व्यस्तताका साथ हामी सबै सांसदहरूले समय बिताउनु परेको छ, त्यो स्थिति छैन। तर यस्तो बजेट अफिसको व्यवस्था गरियो भनेदेखि अब हाम्रो यो कानुन कार्यान्वयनको समीक्षा गर्ने र त्यो समीक्षाको आधारबाट अब कानुनलाई संशोधन गर्ने, कानुनलाई नयाँ ल्याउने, के गर्ने हो भन्ने कुराको फिडब्याक दिने कामहरू उसले गर्छ। त्यसलाई आवश्यकता अनुसार सांसदहरूले कामहरू गर्छन्। यी खालका कुराहरूलाई चाहिँ हामीले मुख्य गरिकन संसदलाई त्यो ढङ्गबाट उठाउने गरेको सबै स्रोत साधन र प्रबन्धहरू गर्ने र त्यो उचाइका साथ सांसदहरू जाने कुराहरू गऱ्यौँ भने संसदले नियुक्ति गरेका प्रत्येक आफ्ना प्रतिनिधिहरू उनीहरूप्रति जवाबदेही भए नभएको कुराको मूल्याङ्कन हुन्छ भन्ने कुरा व्यवहारमा आउँछ। व्यवहारमा आइसकेपछि नै उहाँहरूले चाहिँ यी कुराहरूलाई कार्यान्वयन गर्नको लागि लाग्ने स्थिति बन्छ। त्यस कारणले पनि सुशासनको लागि सबभन्दा महत्त्वपूर्ण कुरा संसदको भूमिका कसरी प्रभावकारी हुन सक्छ, किनभने यसैले सरकार बनाउने, सरकारले नै के भनेदेखि कार्यकारीको भूमिका तलसम्म निर्वाह गर्ने, यसले डेलिभरीहरू दिने र यो मार्फत नै के भनेदेखि सबै क्षेत्रको कामहरू गर्ने भएकोले त्यसलाई प्रभावकारी बनाउने कुराहरू सबभन्दा महत्त्वपूर्ण रहेको छ। अब अहिलेसम्म हामी लामो समयसम्म राजतन्त्र, त्यो पनि निरङ्कुश राजतन्त्रको मातहत बसेको कारणले गर्दाखेरि यो प्रणालीहरू हाम्रो संस्कारमा पनि हामी को प्रति जवाबदेही छौँ भन्ने कुराहरू आधारित भइरहेको छैन। संस्कारको हिसाबले पनि पावरमाथि आधारित भएर हामी काम गरिरहेका छौँ, तर संस्थामाथि र खास गरिकन जनता र राष्ट्रप्रति जवाबदेही हुने गरी, पारदर्शी हुने गरी र त्यसमा आफूले जवाब दिने गरी जान सकिरहेका छैनौँ।
अघि थोरै यहाँ कुराहरू व्यवस्थित ढङ्गबाटै आयो। अब मन्त्रीले सचिवलाई यो यो काम गर्छु भनेर निश्चित समयभित्र यति काम गर्छु भनेर सम्झौता गर्ने अथवा त्यसप्रति प्रतिबद्ध बनाउने, अब बनाएको 2 दिन वा 3 दिनको दिन अथवा 2-3 महिनाभित्रमा ऊ अर्को ठाउँमा जानुपर्ने, अर्को नयाँ मान्छे त्यहाँ आउने, एउटा त्यस्तो स्थिति हो भने 5 वर्षको लागि भनेर गएको प्रतिनिधि बिचैमा प्रतिनिधिविहीन हुनुपर्ने अथवा प्रतिनिधि रहिरह्यो भने सरकार त के भनेदेखि छोटै समयमा पनि फेरबदलहरू भइरहने, यी सबै कुराले गर्दाखेरि पनि अब सरकार जनताको प्रतिनिधि भएर गइसकेपछि त्यसले 5 वर्षभित्रमा के डेलिभरी गर्यो भन्ने मूल्याङ्कन गर्नलाई चाहिँ पाँचौँ पल्टसम्म चाहिँ सरकारमा फेरबदलहरू भएको छ, नयाँ नयाँ गएको छ, मिलिजुली गएको छ। यो सबै परिस्थितिले गर्दाखेरि पनि अब सुशासन दिने कुराहरूमा समस्या रहेको छ। त त्यसो भएदेखि हाम्रो निर्वाचन पद्धति प्रणाली अथवा निर्वाचन विधिहरू चाहिँ परिवर्तन गर्नुपर्छ, त्यसले गर्न सक्छ त भन्दा हाम्रै इतिहासलाई हेरौँ न छोटो, झन्डै 2/3 एउटै पार्टीको सरकार बन्यो, अब त्यसले राम्रो सुशासनहरू दिएर जान्छ अथवा जस अब जसको भागी ऊ बनेर जान्छ भनेको सबभन्दा बढी विकृति त त्यसैमा चाहिँ फुट विभाजन आदि इत्यादि भएर चाहिँ देखा पर्यो। त यी सबै कुराहरूले पनि स्थिर राजनीतिको आवश्यकता छ। स्थिर राजनीति बहुमतले मात्रै पनि हुँदो रहेछ। त यी सबै कुरा सिद्धान्त, नीति, अनुभव, जानकारीको अभावमा होइन, तर त्यसप्रतिको इमान्दारिताको अभाव छ। मैले सुशासन दिनुपर्छ भन्ने कुराको अनुभूति दिलाउने गरेका हाम्रा योजनाहरू हुनु पर्यो। र हाम्रो नेतृत्व भनेको जननिर्वाचित प्रतिनिधिहरू र उनीहरू सरकारमा रहँदा, प्रतिपक्षमा रहँदा, संसदमा बस्दा, सरकारमा जाँदा वास्तवमा के भनेदेखि राष्ट्रप्रति, जनताप्रति उत्तरदायी भएर कामहरू गर्ने गराउने मेरो जिम्मेवारी छ भनेर यो फिलिङ दिने, त्यसअनुसारको इमान्दार हुने, त्यसअनुसारको समर्पित हुने, त्यसअनुसारको प्रयत्न गर्ने कामहरू गर्ने सन्दर्भमा मात्रै सुशासन अगाडि जान सक्छ। त्यसैले जनप्रतिनिधिहरू भनेका त्यस्ता व्यक्ति, त्यस्ता संस्था, त्यस्तो उद्देश्य राखेको चिजहरू जानुपर्छ जो के भनेदेखि राष्ट्र जनताको हितमा उदाहरण योग्य कामहरू गर्ने गरी जान सकोस्। र अब उसमाथि प्रश्नहरू उठ्ने बित्तिकै उसले स्पष्टीकरण दिएर टिक्न सक्ने स्थिति हुन्छ, ऊ टिकेर जान सक्छ। उसले स्पष्टीकरण दिएर टिक्ने वातावरण बन्न सक्दैन भने उसबाट प्रत्यारोपण हुने गरीको प्रणालीको विकास हुनुपर्छ, ताकि त्यहाँ गएको मान्छेले इमान्दारिताका साथ सुशासनमा अवरोध देखा परेको आफ्ना सोचले, अर्काको सोचले, जे प्रभावले भए पनि छ भने त्यसप्रति निर्मम भएर ऊ जान्छ र ऊ आफू निर्मम र इमान्दार हुन्छ भने उसले आफ्नो मातहतमा गरेका कुराहरूलाई निर्ममताका साथ नियन्त्रण गर्ने काम गर्छ र आफूभन्दा माथि भयो भने पनि त्यसको विरुद्धमा ऊ निरन्तर ढङ्गबाट लड्न सक्छ। तर आफैमा त्यो कुराहरूको अभाव भएका जनप्रतिनिधि छन् भनेदेखि सुशासनमा चाहे भ्रष्टाचारको कुरा भन्नुहोस्, चाहे ढिलासुस्तीको कुरा भन्नुहोस्, चाहे नीतिगत पक्षपातका कुरा भन्नुहोस् या यसका यावत कुराहरू जे हुन् त्यो गर्न सक्दैन। त्यसैले गर्दाखेरि अब हाम्रो प्रतिनिधि त्यो कार्यकारीमा बसेको होस् या न्यायपालिकामा बसेको प्रतिनिधि त भएन, तथापि प्रतिनिधिले बनाएको हुन्छ त्यो। अब त्यो यिनीहरू के भनेदेखि आफ्नो उत्तरदायित्व के हो त्यसमा पारदर्शी, इमान्दार र त्यागका साथ लाग्ने कुराहरूको अभावमा पनि यी आज हामीले बिहोरिरहेका छौँ। जे नहुनु पर्थ्यो त्यो भइरहेको छ, जे हुनु पर्थ्यो र गर्न सकिन्थ्यो त्यो गर्न सकिरहेको छैन। यो दिशामा नै सोच्ने, छलफल गर्ने कुराहरू गरियो भनेदेखि मलाई लाग्छ धेरै हदसम्म त्यो दिशामा जान सक्छ। किनभने तुलनात्मक ढङ्गबाट हेर्दाखेरि अब यहाँहरूले आफ्नो ठाउँको कसरी हेर्नु भएको छ, लिडरसिपमा अथवा नेतृत्वमा यो इमान्दारिताका साथ, दृढताका साथ शासन ठिक ढङ्गबाट गर्छु, कुशासनका हरेक कुराहरूलाई म बिना मुलाहिजा अन्त्य गरेर जान्छु, त्यसको लागि मैले जे बिहोर्नुपर्छ त्यो बिहोर्न म तयार छु भनेर लाग्यो भने त्यसले ढिलो छिटो सुधारको लागि बाटो दिएको छ, प्रगतिहरू गरेको छ। त्यो कुराहरू नहुँदा वा त्यो ढङ्गको वातावरणहरू नहुँदाखेरि अब यी शासन पद्धतिका कुरा, निर्वाचन प्रणालीका कुरा अथवा के भनेदेखि बहुमतको कुरा, स्थिरताका कुराहरू पनि वास्तवमा समय काटिने र त्यसले परिणाम नदिने खालको भइरहेको छ। त्यसले गर्दा कार्यकारीमा गलत हुने बित्तिकै उजुरी हुने अथवा गलत देख्ने बित्तिकै नेतृत्वले त्यसमाथि गम्भीरताका साथ प्रहार गर्ने र नेतृत्वले पनि गल्ती गर्यो भने त्यसलाई पनि प्रहार गर्ने विधिको माध्यमबाट जाने। यसरी गइयो भनेदेखि मलाई लाग्छ हरेक कुराले गति लिन सक्छ। सानो मात्रै उदाहरणको कुरा गरौँ हामी। अब हामीले यो ड्राइभिङ लाइसेन्स चाहिँ अलिक वैज्ञानिक ढङ्गको दिनुपर्छ भनेर सुरु गरेको मेरो बुझाइमा मोटामोटी 5 वर्ष हुन लाग्यो, तर त्यसका विकृतिहरू कति हो कति आइरहेका छन्। त्यो विकृतिहरूको कारणले त्यो कार्यान्वयन त भएन भएन, अहिले मान्छेहरू मुद्दा मामिला फस्ने, ठगिने आदि इत्यादि काफी भइरहेको छ। अब त्यसको ठाउँमा के भएको हो? कमसेकम यस्ता घटनाहरू घटिसकेपछि त केही महिनाभित्रमा, 1-2 महिनाभित्रमै एउटा डिसिजनमा पुग्ने, अब यो प्रणाली बेठिक भयो, त्यसको ठाउँमा त्यसलाई हटाइदिने, नयाँ के ल्याउनुपर्छ। यो ई गभर्नेन्सको सन्दर्भमा कुराकानी गरिरहँदाखेरि त यस्तो कामहरू नगरेर 5 वर्ष 6 वर्षसम्म हामी त्यही गीत गाइरहेका छौँ, त्यसैमा कोही त्यसलाई कसरी कायम गर्न सकिन्छ लागिरहेका छौँ, को कसरी त्यसलाई चाहिँ प्रचारमा लाने हो त्यो प्रचारमा मात्रै लगिरहेका छौँ, तर त्यसमा डिसिजन लिएर जाने कुरामा किन यस्तो अप्ठ्यारो भइरहेछ? अब अहिले सानो मात्रै उदाहरण, हामी अलिकति ठुलो हस्पिटलमा उपचार गर्न गयौँ भने त्यो शुल्क तिरेर चाहिँ नाम दर्ता गर्नलाई घन्टौँ लाइन लाग्नुपर्ने, पक्षपाती हुने अनि घन्टौँ त्यहाँ बसिरहनु पर्ने जे परिस्थिति थियो। एउटा के भनेदेखि मेसिनमा त्यो नम्बर निस्किन राखिसकेपछि सानो लगानी त्यहाँ भयो होला, तर त्यो समय हटेर गयो। त्यसैले ई गभर्नेन्स भनिरहँदाखेरि डिजिटल प्रविधिलाई प्रयोग गर्ने गरी गयो भने त पारदर्शी हुने भयो, अनावश्यक यस्तो खालको कुराहरू हुने भएन। त त्यो ठाउँमा पनि अब हामीले लाइसेन्सको लागि जे मान्ले चाहे त्यो राष्ट्रिय परिचय पत्रको कुरा गरौँ अथवा अन्य कुराहरू गरौँ, यस्तो आइरहँदाखेरि अब हामीले त्यसलाई तुरुन्त तुरुन्तै अब यो सिस्टममा यसरी जाने भनेर केही मेन पावरलाई ट्रेनिङ दिएर वा केही गरेर हामी गर्नै सक्दैनौँ। ल 1 वर्ष सकेनौँ, 2 वर्ष सकेनौँ, 3 वर्ष सकेनौँ, पाँचौँ वर्ष अथवा त्योभन्दा पनि बढी बढी यस्ता खालका कुराहरू हामी गरिरहँदाखेरि प्रविधिमा हामी पछाडि परेका हो। हाम्रोमा त्यो प्रविधि नभएर हो, त्यो ज्ञान नभएर हो, त्यो मेसिनहरू नभएर हो कि हामीमा त्यो इच्छा शक्ति नभएर हो कि हामीले नदेखेर हो कि यो हामीले गर्न नचाहेर हो? यो कुराको चाहिँ छलफल हुनु जरुरी छ। त्यसैले हाम्रा सबै काम कारबाहीहरू गर्दाखेरि चाहिँ जिम्मेदार तहमा सुशासन दिने दृढता हुनु पर्यो, जिम्मेदार तहमा त्यो इमान्दार हुनु पर्यो र त्यति मात्रै त्यो गर्छु भन्ने एउटा प्रतिबद्धता वा दृढता समर्पणको पनि जरुरी भयो। यो कुराहरू विकास गर्न जरुरी छ। र त्यस्तै गरी अब समाजमा पछाडि परेको समुदायलाई अगाडि बढाउने भन्ने कुरा निश्चय पनि त्यो एउटा लामो प्रक्रियाको कुरा हो र लामो यस मानेमा कि भन्ने बित्तिकै त्यो आउन सक्दैन। कानुनी प्रबन्ध एउटा कुराहरू होला, तर कानुनी प्रबन्धले मात्रै पनि त्यो आवश्यकता पुरा गर्न सक्दैन। तर त्यो खालको गर्छु भनेर एउटा नीति बनाएर कार्यान्वयनमा लागिसकेपछि कुन हदसम्म त्यो पछाडि पारिएका परेका वा दुर्गम क्षेत्र आदिहरूलाई समावेश गर्ने कुराहरू कति भएको छ त यसको बारेमा समीक्षाहरू गर्दाखेरि तुलनात्मक ढङ्गबाट अब के गर्नुपर्छ, अब हाम्रो यतातिर मूल्याङ्कन छैन, त्यो के भने त्यसलाई देखाउनको लागि गर्ने कुराहरूमा नि आधारित हुने र परिवर्तन गर्यो भने पनि त्यसलाई परिणाम दिने ढङ्गको परिवर्तन होइन कि अब त्यसमा कोसिस त भइरहेछ नि भन्ने ढङ्गको मात्रै भइरहेका कुराहरूलाई परिणाममुखी ढङ्गबाट जाने, पारदर्शी ढङ्गबाट जाने र उजुरी र कारबाहीलाई तत्काल कार्यान्वयन गर्ने गरी जाने र शक्ति सन्तुलनलाई व्यवस्थित ढङ्गबाट प्रभावकारी पार्नको लागि संसदको भूमिकालाई उन्नत बनाउने र सांसदहरूले आफूलाई अगाडि लानको लागि न्यूनतम पनि चाहिने कुराहरूको सपोर्ट पाएर त्यो ठाउँबाट चाहिँ के भने शासन सञ्चालनलाई पनि ठिक ढङ्गबाट लान सक्ने, ऐन कानुनहरूलाई पनि ठिक ढङ्गबाट आवश्यक निर्माण गर्ने र हटाउने परिवर्तन गर्न सक्ने र यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा देखिएका न्यायलाई सम्पादन गर्नको लागि पनि त्यो भूमिका निर्वाह गर्ने गरी जान सकेको खण्डमा र यस्ता गोष्ठीहरूले पनि यी हामीले दिएका सुझावहरू कार्यान्वयन गर्ने तहमा के कारणले चाहिँ कार्यान्वयनमा गइरहेका छैनन् यसको खोजी गर्ने र यी खोजीहरूलाई चाहिँ सम्बन्धित निकाय मार्फत कार्यान्वयन गर्नको लागि सचेत बनाउने ढङ्गका योजना निकाल्न सकौँ। त्यसको लागि शुभकामना सहित फेरि पनि मलाई प्रमुख अतिथिको हैसियतले बोलाउनु भयो। मैले तपाईँहरूबाट धेरै कुराहरू सुन्ने, बुझ्ने, सिक्ने र यहाँ निकालिएका निष्कर्षहरूलाई कार्यान्वयन गर्ने यो नै मेरो मुख्य दायित्व हो।